हेर्न सक्नुहुन्छ हामी यसरी जाँदैछौँ। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ। हाम्रो भ्यान यहाँ राखेको छ। यता दिदी, पासटर्नी आमा अनि उहाँको ब्याग लगेज म तान्दैछु। हामी चाहिँ यहाँ बस पर्खिरहेका छौँ। फाइनल्ली बस चाहिँ आइसकेको छ। त्यो बसमा चढेर जानुहुनेछ। यो भित्र चाहिँ यस्तो छ है। यो चाहिँ मलेसियाको बस। पुऱ्याउने मान्छे माथिसम्म जानु मिल्छ। पास्टर बाउ गएर सिट छानिदिनु।
पास्टरनी आमालाई चाहिँ हामीले कोयर टिमको समग्र रूपमा चाहिँ समग्र तर्फबाट चाहिँ हामीले धन्यवाद दिनुपर्छ, किनभने हाम्रो पास्टरनी आमाले हामी कोयर टिमलाई यति साह्रो मायाले उहाँले वास्ता गर्नुभएको छ। आफ्नै भाइ बहिनीहरू जस्तै उहाँले राख्नुभएको छ। एकदम हृदयदेखि नै हाम्रो पास्टरनी आमा हामीसँग जोडिएको छ है। अनि हाम्रो पास्टरनी आमालाई चाहिँ हामी बिदाई, हाम्रो हृदयबाट यो ठाउँबाट बिदाई गर्नै सकिरहेको छैन है। हामीले यो ठाउँबाट मलाई चाहिँ गाह्रो भइरहेको छ, पास्टरनी आमा उता भिडियो गर्नु बहुत गाह्रो भइरहेको छ। हामीलाई यति साह्रो प्रेम गर्नुभएको छ। यसरी नै हाम्रो सधैँ हामीलाई उत्साहित पनि दिनुभएको छ। हामीसँग सानो सानो कुराहरू पनि उहाँसँग बसेर हामी गफ गरेका छौँ। उहाँसँग एकदम राम्रो समय हाम्रो बितेका छौँ। अनि पास्टर बुवाले अघि नै भन्नुभयो, उहाँको बिहाहरूबाट चाहिँ उहाँहरूको दुवैको जीवनमा मात्रै होइन, समग्र मण्डली परिवारमा आशिष आएको छ। अनि हामी सबै, हामी जवान मलेसिया जवानहरू उहाँहरूद्वारा चाहिँ।
Hello, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी पास्टरनी आमालाई पुऱ्याउनको निम्ति यहाँबाट हिँडेका छौँ। अहिले हामी गाडीमा छौँ। पास्टर बाउ हुनुहुन्छ यता, अनि पास्टरनी आमा पछाडि हुनुहुन्छ दिदी सुजन। अनि दिदीको पास्टरनी आमाको ब्याग चाहिँ यहाँ छ है। अनि यहाँ लोकेसन छ, लोकेसन म चाहिँ हेरिरहेको छु। हेर्न सक्नुहुन्छ हामी यसरी जाँदैछौँ। अब हाम्रो पास्टरनी आमा चाहिँ अब भोलि केएलबाट चाहिँ भोलि नेपाल आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी त्यहाँ तुनामुनामा पुऱ्याउनको लागि हामी जाँदैछौँ। त्यहाँबाट 6 बजे, 7-8 बजेको अरे बस टिकट चाहिँ। अहिले यहाँ 7 बजिसक्यो। अब हतार हतारमा छौँ हामी। त्यही पुगेपछि म फेरि पनि कन्टिन्यू गर्नेछु। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ। हाम्रो भ्यान यहाँ राखेको छ। यता दिदी, पास्टरनी आमा अनि उहाँको ब्याग लगेज म तान्दैछु। हामी उता पारी जानेछौँ। अब यहाँबाट हामी भित्र छिरेपछि त्यहाँ पास्टरनी आमालाई छोडिराखेर हामी सबै यहाँ भित्र जानेछौँ। तुनामुनामा आइपुगेको। यहाँ अहिले चाहिँ हामी बस पर्खिरहेका छौँ। अनि यहाँ दिदीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हामी पास्टरनी आमालाई पुऱ्याउनु कतिजना आएको छौँ हो? 1, 2, 3, 4, 5जना चाहिँ हामी पास्टरनी आमालाई मात्र पुऱ्याउन आएका छौँ हो। फाइनल्ली बस चाहिँ आइसकेको छ। त्यो बसमा चढेर जानुहुनेछ दिदीहरू अनि पास्टरनी आमा। तिनजना हुनुहुन्छ है। एउटै कम्पनीबाट नेपाल फर्किँदै गरेको दिदीहरू। सो अब हामी बसमा चढाइराखेर चाहिँ हामी फर्किनेछौँ। दिदीहरूले ब्याग हाल्दै हुनुहुन्छ दाइहरूसँग मिलेर यहाँ। म चाहिँ भिडियो बनाइरहेको छु पछाडि बसेर। अहिले सुजनले पनि कराउनुहुन्छ होला। सो अब पालै पालो यी त्यो भित्र हामी छिराउनेछौँ ब्यागलाई। पास्टर बुवाले पनि ब्याग तान्दै हुनुहुन्छ। दिदीको ब्यागलाई पनि म तल राखिदिनेछु। ह्यान्डब्याग पनि यही भित्र राख्नुहुने होला नि, होइन?
यो चाहिँ तपाईँहरूले लानुहुन्छ?
यो त यही राख्नु।
एसी छ नि भित्र यहाँ।
यो भित्र चाहिँ यस्तो छ है। यो चाहिँ मलेसियाको बस। मान्छे नठोकिने छ, मुनि माथि मान्छे बस्छन्, तल ब्याग। पास्टर पासटर्नी आमाले त्यहाँ मिलाउँदै हुनुहुन्छ ब्याग। ल पासटर्नी आमा राम्रोसँग जानु होला। पुऱ्याउने मान्छे माथिसम्म जानु मिल्छ। पास्टर बाउ गएर सिट छानिदिनु, दुवैजना जानु न। पासटर्नी आमा त्यहाँ हुनुहुन्छ, पास्टर पाउल त्यहाँ हुनुहुन्छ, दिदी त्यहाँ हुनुहुन्छ। हामी छोडिराखेर आउनुहुनेछ। सो ब्यागहरू चढाइसकेको छ र यो समय हामी चाहिँ त्यहाँ पर्खिरहेका छौँ। पासटर्नी आमा चाहिँ घर फर्किँदै हुनुहुन्छ है, भोलि नेपाल पुग्नुहुनेछ। हामी चाहिँ अब फेरि पासटर्नी आमालाई बिदाई गरिराखेर फर्किनेछौँ। भाइहरू सबै लगाइरहेछ अनि अब बस छिटै हिँड्छ यहाँबाट। 8 बज्न 3 मिनट मात्र बाँकी छ। अब हामी त्यसपछि चाहिँ फर्किनेछौँ। हाम्रो दिदीहरू पनि हुनुहुन्छ, पासटर्नी आमाको साथीहरू, एउटै कम्पनीको। ओहो, अब जाँदै हुनुहुन्छ है सर केल। सो अब चाहिँ हामी फर्किएका छौँ। हाम्रो भ्यान पर छ, त्यहाँ पर हामी त्यहाँबाट चढेर चाहिँ जानेछौँ। अघि आउँदा सचेतन छौँ। हतार हतारमा है हामी पुऱ्याउन आयौँ पासटर्नी आमालाई। सो छोटो भिडियो बनाएको छु मैले। अनि यो भिडियो चाहिँ अहिले म गएर अहिले नै एडिट गरेर हाल्नेछु। जतिजनाले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई सबैजनाले लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो इन भयो है भ्यानमा। म पनि छिर्नेछु, म अगाडि बस्नेछु। हामी चाहिँ यहाँ गाडीमा बसिसकेका छ, अब जानेछौँ। सुजन भयो, छिटो गर्नु न आबाङ।
सिधै हो भाइ।
दाहिने है, त्यहाँदेखि उता।
दाहिने हो।
हाम्रो गाउँमा रायोको साग एकदम मिठो पाउँछ।
ए सागहरू ओहो।
फाइनल्ली हामी चाहिँ चर्चमा पुगिसकेका छौँ। पासटर्नी आमालाई त्यहाँ तुनामुनामा पुऱ्याएर पनि अनि हामी फर्केर पनि हामी पास्टर पाउल अनि सुजन अनि म हामी तिनजना चाहिँ यहीँ छौँ। हामी आइपुगेका छौँ र हाम्रो पासटर्नी आमालाई धेरै धेरै धन्यवाद। हामी धेरै वर्षसम्म 5 इयर हामी सँगै बस्यौँ अनि उहाँबाट धेरै कुराहरू हामी सिक्न पायौँ। अनि 5 वर्षदेखि हाम्रो चिनजान भएको छ र एकदमै आफ्नो भाइहरू जतिकै हामीलाई माया गर्नुहुन्थ्यो र हाम्रो पासटर्नी आमालाई हामी एकदमै सम्झिनेछौँ। र हाम्रो पासटर्नी आमालाई धेरै धेरै धन्यवाद अनि शुभयात्रा भन्न चाहन्छु। अनि उहाँको चाहिँ भोलि बिहानको फ्लाइट छ केएलदेखि र पासटर्नी आमालाई एकदमै शुभयात्रा र एकदमै सम्झना छ भनेर चाहिँ यो भिडियोलाई म इन्डिङ गर्न चाहन्छु। आजको यो छोटो भ्लगलाई म इन्डिङ गर्नेछु र सबैजनालाई धन्यवाद जसले मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुभएको छ। हुन्छ, बाई बाई, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।